नमस्कार, शुभरात्रि। यो गलामा कफ अड्केको महसुस हुने, तर कफै अड्केको हुन्छ। यो नाकबाट सास लिँदा विभिन्न किसिमका धुलाका कणहरू त्यो हाम्रो गलोमा र्याल न त्यो र्याल खोक्दा बाहिर आउँछ, न भित्र जान्छ, न कुनै पानी खाँदा अथवा तातो पानी खाँदा अथवा चिसो पानी खाँदा अथवा अन्य कुनै चिज खाँदा पनि त्यो चाहिँ बाहिर भित्र जाँदैन। अन्य चिज त जान्छ नि, जस्तै खाना खाँदा अन्य खानपिन आदि इत्यादि जान्छ, तर त्यो कफ चाहिँ जाँदै जाँदैन, त्यो खोटा जस्तो चिप्केर बसिदिन्छ। त्यो पनि एलर्जीकै कारणले हो। एलर्जी विभिन्न प्रकारबाट हुन्छ, विभिन्न प्रकारको हुन्छ। यो दाँत, खाज, खुजली, एलर्जी, नाकमा एलर्जी, अनि जस्तै शरीरको बाहिर भागमा एलर्जी हुन्छ। यो विभिन्न किसिमको प्रकार हुन्छ। यो धुलो, धुवाँ अनि कुनै पात पतिङ्गरको त्यसको गन्धका कारणले पनि एलर्जी उत्पन्न हुन्छ। र पहिला पहिला मलाई याद आउँछ, यो कुखुरा खान्नथे हाम्रो बुवा आमाहरूले, कुखुरा खान्नथ्यो, त्यो पिँढीका मान्छेहरूले खान्नथ्यो। अब हामीहरूकै पालिबाट हो यो कुखुरा खान लागेको। र अत्याधिक मात्रामा यिनी ब्रोइलरहरू हुन्नथे। अब खसी काट्नु परेका खण्डमा लगभग 3 महिनाको पिरियडमा, 3 महिनाको बिचमा एकचोटि मासु खाइन्थ्यो र तोरीको तेल खाइन्थ्यो, प्योर तोरीको तेल। अरू तिनी यिनी विभिन्न किसिमका यिनी अहिले बजारमा आएछन् नि, के के चिजबाट बनिया हुन् थाहै छैन। र अहिलेको खानपिनमा विकासको क्रममै यो ब्रोइलर कुखुराको पनि उत्पत्ति भयो र अत्याधिक लोकल कुखुरा पनि खाने अन्य अन्डाहरू र अब त्यतिकै त खाइन्न, ती चिजलाई पनि खाँदाखेरि तेल, मरमसला, रातो खुर्सानी, तारे भुटेको मासुमा पोलेर, के अरे आगोमा पोलेर त्यसरी खाने चलन बढ्दै गयो। र अहिले चाहिँ इच्छा जाग्नु पर्यो। अब मान्छेसँग भई पनि खाछ, नभई पनि खाछ, हुने वर्ग र नहुने वर्ग, हुने वर्गले त खाएछ, नहुने वर्गले पनि खाएकै छ। अब यो कस्तो भनेपछि अत्याधिक यो तेल प्रयोग भयो क्या, बोसो खाइन्छ, मासुको साथसाथै बोसो, बोसो प्लस तेल र रिफाइन तेलहरूले गर्दाखेरि हाम्रो के भयो त, हाम्रा महत्त्वपूर्ण आँखा, कान, नाक, गलो भनौँ, अब किडनी, प्याङ्क्रियाज, लिभर, तिल्ली जस्ता चिजहरूमा असर पुग्यो। केले पुग्यो त? त्यही बढी तेल र बोसोले गर्दाखेरि। यतिको तेल पहिला खान्नथे पहिलाका पुर्खाहरूले, काम बेसै गर्थे, निकै मेहनतको काम हुन्थ्यो, पचाउँथे। तर अहिले त्यो पचाउने अवस्थै छैन। त्यसले गर्दाखेरि यो कफ चाहिँ न बाहिर जान्छ न भित्र जान्छ, पुरा खोटो जस्तो चिप्केर बसिया हुन्छ।
न तातो पानी खाएर जान्छ, न औँला हालेर त्यो जिब्रीले घोर्दाखेरि पनि आउँदैन बाहिर। आएको जस्तो महसुस त हुन्छ, तर त्यो ती चिप्केर बसिदिन्छ। अनि त्यसमा सास फेर्दाखेरि त्यसमा पनि धुलाका कणहरू त्यहाँ बसिदिन्छ, झन् त्यो गाडा पुरा पत्थर जस्तो भइदिन्छ। क्रमशः बढ्दै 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 गयो भने लास्टमा पत्थर जस्तो हुन्छ अनि सास फेर्न अप्ठ्यारो हुन्छ। अब यही बिमारी सम्बन्धी ठुल्ठुला हस्पिटलहरू पनि बनिएका छन्, त्यहाँ खची खचा हुन्छ, मान्छेहरूको ताती हुन्छ, औषधिले ठिकै ठिक गर्दैन, खान्जी ठिक हुन्छ, खाना छोड्यो जस्ताको तस्तै, सम्भवै छैन। हुने भए त दुई चारवटा गोली कुनै जडीबुटी खाएर पनि ठिक हुन्थ्यो नि, हुँदै हुन्न। खान्जीलाई ठिक हुन्छ, त्यसको डोज छन्जी ठिक हुन्छ, त्यसको डोज पुरा भयो 8 घन्टा 12 घन्टा, त्यसपछि फेरि पुनः बल्झिहाल्छ। सबै रुगाकै कारणले हो, रुगाको कारण। अनि तपाईँको खानपिनमा धेरै चटक बटक भयो क्या, धेरै तेल, धेरै बोसो, धेरै माछा, धेरै मासु। र हाम्रो यो गलामा तिन किसिमको त्यहाँ हुन्छ बन्द। अब कतिपय हाम्रो यो बोल्ने बेला कतिपय सास चाहिँ बन्द गरेर पनि आवाज निकाल्नुपर्ने हुन्छ, कसैको खुला गरेर आवाज निकाल्नुपर्ने हुन्छ। त्यो के भयो त बन्द हुन्न। जस्तै कसैसँग धेरै लामो वाद विवाद अथवा छलफल अथवा कुराकानी गर्ने क्रममा त्यो अटोमेटिक केही अट्केको जस्तो पुरा ती शब्दहरू ननिक्लिने क्या। जस्तै नेपाल ल लास्टमा ल स्लो तरिकाले आउने, त्यस्तो किसिमको लक्षण हुन्छ क्या यसको। यो सबै यसकै कारणले गर्दाखेरि एलर्जी, यसलाई एलर्जी भनिन्छ क्या। अब त्यसले गर्दाखेरि अब यस्ता चिजहरू खाइदिन भएन जो असर गर्ने चिजहरू। माछा मासु नखाने भन्ने होइन, खाने हो तर कम खानु पर्यो। अत्याधिक भयो के यो अत्याधिक अति गर्नु, अलिअलि गर्नु र अति नगर्नु भन्छन् नि बुढापाकाहरूले, अति भयो क्या। त्यसले गर्दाखेरि व्यापक यो बढिरहेछ। हस्पिटलमा खचिखचाउ मान्छेहरूको भिडभाड छ, तापनि ठिक छैन। यसबाट बच्नको लागि के गर्ने त भन्ने सन्दर्भमा यो तपाईँको 1 कप मुलाको जुस बनाउने, मुलाको मात्रै होइन पात पनि बनाउने। पात 100 ग्राम मुला, 100 ग्राम पात, मुलाकै पात, त्यसलाई मिक्सचरमा पेल्ने, आधा गिलास त जुस हुन्छ, त्यसमा 11 दाना मरिच, 11 दाना टिमुर, आवश्यकता अनुसार 3 चिम्टी 4 चिम्टी कतिले ट्याक्क हुन्छ त्यो खाँदाखेरि टेस्टी आउँछ। 3 चिम्टी 4 चिम्टी त्यो सिधै नुन, कालो नुन के, कालो नुन, कालो नुन। त्यसपछि त्यसमा अदुवा, सानो टुक्रा अदुवा, त्यसलाई मसिनो गरी पिस्ने। पिसिसकेपछि त्यसलाई त्यो मुलाको जुसमा पेल्ने, पेल्ने भन्नाले त्यसमा मिक्स गरिदिने। मुला मात्रै हुनु हुँदैन, मुला मात्रै खाने भने अरू सबै चिजलाई पचाउँछ, मुला खुद आफै पेटमा त्यो ठुलो आन्द्रामा अथवा सानो आन्द्रामा रहन्छ। पातसहित खाँदाखेरि त्यो जस्तै तिनी चिजहरू हाम्रो फोहोर पदार्थ पुरो सर्लक्क पारी आउँछन्, त्यो सहित बाहिर आइन्छ, पेट खाली हुन्छ। त्यसले गर्दाखेरि मुला मात्र नभएर पात पनि खाने हो क्या। पात खानुको अर्थ त्यही हो। र त्यसलाई त्यो मिक्सर गरिसकेपछि हल्का मनतातो क्या, त्यो भकभक उमाल्ने होइन, त्यस्तै भकभक उमाल्दाखेरि त्यो मुलामा हुनुको झोल छ नि, त्यो झोलको तत्त्व नष्ट भइदिन्छ। आफूलाई खान मिल्ने खालको ठिक्क चिया जस्तै हल्का मन तातो त्यो बनाउने अनि गिलासमा राख्ने। त्यसमा कागती पातलो बोक्रा भएको दाग नलागेको त्यो कागती त्यसमा राख्ने, टक्क निचोर्ने अनि त्यसलाई सानो चम्मचले लगभग 20 मिनट टाइम लाउने। पछाडि जस्तै सुरुमा थोरै थोरै खाइन्छ, थोरै आधा चम्मच खाने, लास्टमा गएर तपाईँको चिसो भए चिसोसँग सरोकार भएन। चिसो हुँदाको अवस्थामा पनि त्यही रफ्तारले जो सुरुमा खाइन्थ्यो नि आधा चम्मच खाने, मजासँग रस लिने, चुस्ने अनि क्रमशः घाँटीबाट बाहिर ओर्ने। जो त्यो कफ जमिया छ नि कफ, त्यसैमा त्यो चाहिँ ठोक्कियोस् क्या क्रमशः। यो खान त अलि लामो समयसम्म खानुपर्छ, तर केवल 15 दिन मात्रै खानुहोस् न बिहान बिहान, त्यो पुरै तछारेर फालिदिन्छ। र प्लस हाम्रो शरीरमा भएका फोहोर पदार्थ पनि र दबेर बसेका रियाल सिँगान रुगा लागेको बेला जो कफ जम्या हुन्छ नि, अन्य औषधि खाएर जमेको हुन्छ, त्यो औषधिले बाहिर फाल्दैन, यसले चाहिँ पूर्ण त्यो जमेकोलाई पनि पुरा थुतेर फालिदिन्छ बाहिर, त्यति शक्ति हुन्छ। खाएर हेर्नुहोस्, अलि लामो समयसम्म खाँदा पनि केही फरक पर्दैन, तर बिचमा ग्याप गर्नुपर्छ। जस्तो तपाईँको 15 दिन खानुहोस्, रेगुलर 1 महिना खानुहोस्, 8-10 दिन ग्याप गर्नुहोस्, फेरि खानुहोस्, तपाईँको शरीर यति फुर्ती हुन्छ, कुनै शरीरका टक्सिनहरू पुरा पोछा लगाइन्छ क्या, यति शक्ति हुन्छ यसमा। एकचोटि खाएर हेर्नुहोस्, व्यापक बढिरहेको छ यो रोग आजभोलि। जो यो गलामा चिप्क्यो भनेपछि लास्टमा त उपाय छ, अपरेसनभन्दा उपाय छैन, यति कठोर भइदिन्छ। जस्तै कसै कसैलाई हुन्छ नाकमा पनि पटक पटक रुगा लाग्यो भने त्यहाँभित्र घाउ भइदिन्छ। घाउ मात्र नभएर मासुको डल्लो होइन कि पुरा कठोर रुगा, त्यो पुरा ढुङ्गा जस्तै हुन्छ, पत्थर जस्तो। अब यहाँ भयो भने के गर्ने, निकाल्नु त उपाय छैन, अपरेसन गर्ने हो। त्यो खर्चबाट पनि बच्न सकिन्छ, बेलैमा बुद्धि पुर्याउनु पर्छ। त्यसले गर्दाखेरि सेयर गरिदिनुहोस् यो मेरो भिडियोलाई, कतिपय बिरामी अवश्य हुनुहुन्छ होला जस्तो लाग्छ। धेरै प्रकोप बढिरहेको छ यो बिमारीको भन्दै अहिलेलाई म बिदा चाहन्छु। हवस् त, धन्यवाद।